बालेन मौन, गगन र विश्व भाषणमा।
प्रधानमन्त्रीको उम्मेद्वार गगन थापाले विजय हासिल गर्नुहुन्छ, 14,000 भन्दा बढी मतले हासिल गर्नुहुन्छ।
म त सिक्न आएको, म त तपाईँहरूको हुन आएको, म एकछिन आएर बोलेर आएर हात हल्लाएर फोटो खिचाउन आएको होइन।
रवि भए डिस्चार्ज, कहिलेबाट आउँदैछन् मैदानमा?
देशलाई न्याय गर्ने ठाउँमा आउनुभएको छ, खुट्टा रत्तीभर नकमाउनु।
जिल्ला अदालत रूपन्देही भन्छ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निवेदन अहिले लिन सकिन्न। प्रश्न आउँछ, रवि विरुद्ध फेरि किन कानुनी झमेला? रिट निवेदकहरू यी हुन्। फेरि पनि राजनीतिक प्रतिशोध वा वास्तविकता? दफा 36 कि 116। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला सबैलाई निर्वाचन लागिसकेको छ। फागुन 21 गतेको निर्वाचनको लागि सबै तल्लीन भएका छन्। सबै आफ्ना निर्वाचन क्षेत्रमा खटिएका छन्। केही नेता बाहेक, केही उम्मेदवार बाहेक कोही पनि काठमाडौँमा छैनन्। जो काठमाडौँ जिल्लाबाट, ललितपुर जिल्लाबाट वा भक्तपुर जिल्लाबाट आफ्नो उम्मेदवारी दिएका छन् उनीहरू त यहाँ कुद्ने नै भए, हिँड्ने नै भए, तर बाँकी प्राय सबै जिल्ला जिल्ला दौडिरहेका छन्। यति बेला गगन थापा, नेपाली कङ्ग्रेसका सभापति गगन थापा काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 छाडेर सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 4 पुगेका छन्। उनी यति बेला घर दैलो कार्यक्रममा व्यस्त छन्। त्यहाँका स्थानीय कार्यकर्ता र स्थानीयलाई भेट्नको लागि व्यस्त छन्। विभिन्न खालका मञ्चमा उनी भाषण गर्दै हिँडेका छन्। उनी भनिरहेका छन्, म मधेसमा त्यसै आएको होइन, म मधेसको, म सर्लाहीको, म नेता बन्न होइन, यहाँको म बेटा हुने कोसिस गर्न आएको भन्दै उनी अगाडि बढिरहेका छन्। उनले भनेका छन्, मेरो सचिवालय सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 4 मा मात्र हुँदैन, काठमाडौँमा पनि म राख्नेछु र यहाँका जति पनि समस्याहरू छन् तिनका विषयमा यहाँ टिपोट गर्दा काठमाडौँ पनि पुग्नेछ र अब म प्रयासरत रहनेछु। मधेसको समस्या, मधेस जसरी पिछडिएको छ ती सबै कुराहरू, चाहे शिक्षा, स्वास्थ्य, विकास, रोजगारी लगायतका विषयमा मेरो ध्यान केन्द्रित हुनेछ भनेर उनले आफ्ना कुराहरू राखिरहेका छन्। अर्कोतर्फ विश्वप्रकाश शर्मा काठमाडौँमा छन्, किनभने उनी उम्मेदवार होइनन्, कतैबाट पनि उनले उम्मेदवारी दिएका छैनन् र उनी भन्दैछन् गगन कुमार थापाले सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 4बाट 14,000 मत अन्तरले विजय प्राप्त गर्नेछन् भन्दै उनी प्रेडिक्सन गरिरहेका छन्, भविष्यवाणी गरिरहेका छन्। राजनीतिक विश्लेषकहरू भनिरहेका छन्, डाक्टर अमरेश कुमार सिंहसँग, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारसँग सर्लाहीको 4मा कडा टक्कर हुनेछ। अमरेश कुमार सिंह पनि कमजोर छैनन्, त्यस कारणले गर्दा यो कडा टक्कर हुनेछ भनेर विश्लेषकहरूले विश्लेषण गर्दै गर्दा आज विश्वप्रकाश शर्मा, जो नेपाली कङ्ग्रेसका अहिले उपसभापति हुन्, उनले भनेका छन् 14,000 मत अन्तरले गगन कुमार थापाले विजय प्राप्त गर्नेछन्। तर बालेन शाह अहिले जसरी चुनावी दौडमा हिँडिरहेका छन्, उनी साइलेन्ट छन्, उनी धेरै बोलेका छैनन्, खासै बोलेका छैनन्, तर उनको मौनताले समेत यहाँ उथल पुथल मचाएको छ। 10 रेक्टर स्केलको राजनीतिक भूकम्प देशमा आएको छ, तरङ्गित भएको छ, एकातिर त्यो खालको अवस्था छ। अर्थात् बालेन शाहको मौनता नै यति बेला राजनीतिक वृत्तमा काफी देखिएको छ। बालेन शाहले बोल्दै नबोली राजनीतिक हलचल पैदा गरेका छन्। अर्कोतर्फ रवि लामिछाने गएको माघ 5 गते जुन कार्यक्रम भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीको मधेसको राजधानी, मधेस प्रदेशको राजधानी जनकपुरमा, जनकपुर धामको कार्यक्रममा उनलाई चोट लागेपछि उनलाई खुट्टामा सङ्क्रमण भयो। घाउमा सङ्क्रमण भएपछि शिक्षण अस्पतालमा उनी भर्ना भए र नसाबाट एन्टिबायोटिक 48 घन्टा चिकित्सकले दिएपछि यति बेला घाउ निको हुँदै गएको र अहिले अस्पतालबाट उनी डिस्चार्ज भएका छन्। यति बेला घरमा उनी आराम गरिरहेका छन् र हिजो पनि हामी शिक्षण अस्पताल महाराजगञ्ज पुगेका थियौँ र रवि लामिछानेलाई भेटेका थियौँ र उनको हेल्थ निकै सुधारिएको अवस्थामा हामीले पाएका थियौँ। त आउनुहोस् दर्शकवृन्द, र अहिले रवि लामिछानेको मुद्दा, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको विषयको मुद्दालाई अब फिर्ता गर्नुपर्छ, सहकारी ठगीको मुद्दालाई टु बी कन्टिन्यू, अनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको त्यो मुद्दा चाहिँ फिर्ता गर्ने संशोधन जुन अभियोग पत्रलाई संशोधन गर्ने जुन निवेदन पेश गरिएको थियो, हो यति बेला रूपन्देही जिल्ला अदालतले अस्वीकार गरेको छ, अहिले लिन सकिन्न, सुरुमा सर्वोच्चको रिट निवेदन टुङ्गियोस् भन्ने त्यो खालको आदेश गएको 6 गते गरेको जानकारी पनि यति बेला बाहिर आएको छ। आखिर मुद्दा के हो, रिट निवेदकहरू को को थिए, आखिर किन यो रिट निवेदन हालियो र अहिले दफा 116 र दफा 36 को प्रसङ्ग किन उठेको छ, यो विषय प्रसङ्ग पनि आजको हेडलाइन विशेषमा हामी चर्चा परिचर्चा गर्ने कोसिस गर्नेछौँ। सर्वप्रथम हेरौँ, अहिले विश्वप्रकाश शर्माले भनेका छन् गगन कुमार थापा 14,000 मत अन्तरले विजय प्राप्त गर्नेछन्, बाजी मार्नेछन् सर्लाहीको 4मा। यो प्रेडिक्सन मिल्छ मिल्दैन थाहा छैन, तर यो रेकर्डेड छ। विश्वप्रकाश शर्मा अहिले सर्लाही त्यसरी घुमेका छैनन्, तर पनि उनले इन्फर्मेसनको आधारमा, सूचनाको आधारमा यो दाबी गरेका छन्। उनको दाबी सत्य हुन्छ या असत्य हुन्छ हामीलाई थाहा छैन। त्योभन्दा बढी मत अन्तरले विजय प्राप्त गर्छन् वा त्योभन्दा कमले, वा पराजित हुन्छन् वा विजय प्राप्त गर्छन्, त्यो हामीलाई थाहा छैन। तर विश्वप्रकाश शर्माको दाबी छ 14,000 मत अन्तरले गगन कुमार थापाले बाजी मार्नेछन्, डाक्टर अमरेश कुमार सिंह लगायतका उम्मेदवारहरू त्यहाँ पराजित हुनेछन्। यो हेरौँ।
सभापतिजीको सम्भावना के देख्नुहुन्छ सर्लाही 4मा?
उहाँले तपाईँहरूले लेख्नुहुन्छ भने 14,000 भन्दा बढी मतले जित्नुहुन्छ।
14,000 बढी मतान्तर,
त्यो मतान्तर त्योभन्दा बढी हुन सक्ने पनि प्रबल सम्भावना छ। अहिलेसम्म हामीसँग आएको अनुसार चाहिँ न्यूनतम पनि पार्टीको सभापति गगन कुमार थापाले सर्लाहीमा 14,000 भन्दा बढी मतले जित्ने गरी
अमरेशजीको पकड छ भन्छन्।
नेपाली काङ्ग्रेसको उम्मेदवार, प्रधानमन्त्रीको उम्मेदवार गगन थापाले विजय हासिल गर्नुहुन्छ, 14,000 भन्दा बढी मतले हासिल गर्नुहुन्छ।
हस् हस् हस्।
हस्, सबैलाई धन्यवाद।
नेपाली कङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको यो दाबी कतिको पुरा हुन्छ त्यो त हेर्न बाँकी नै छ। तर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह पनि चुनावी दौडमा छन्। यसरी पश्चिमको जिल्लाहरूको भ्रमण गरिरहेका छन्। कतिपयले भन्दैछन् हिउँ परिरहेको छ, जाडो निकै नै छ, कठ्याङ्ग्रिदो जाडो छ, सिमसिम पानीहरू पनि परिरहेका छन्, बर्सात पनि भइरहेको छ। यस्तो समयमा पनि त्यहाँसम्म पुग्नु अनि त्यहाँ पुग्दाखेरि देखिएको भिड, त्यहाँका स्थानीयको रेस्पोन्स, यसलाई महत्त्वका साथ राजनीतिक विश्लेषकहरूले यसलाई हेरिरहेका छन्। अर्थात् अहिले बालेन शाहको मौनता नै काफी भएको छ। अब हामी अलिकति प्रसङ्ग जोडौँ। रवि लामिछाने उनलाई गरिएको उपचार, रवि लामिछानेलाई भएको के थियो, के कसरी उपचार भएर अहिले उनी डिस्चार्ज भएपछि घर पुगेको प्रसङ्ग अलिकति यहाँलाई हामी जानकारी गराउँछौँ। कतिपयले हाम्रो भिडियोमा कमेन्ट गरिरहनु भएको थियो, रवि लामिछानेलाई के भएको हो सर, हामीलाई जानकारी गराइदिनु पर्यो भनेर हिजोको भिडियोमा हामीले केही कमेन्टहरू पनि हामीले प्राप्त गरेका थियौँ। यहाँलाई हामी बताउन चाहन्छौँ कि रवि लामिछाने अस्पतालबाट अहिले जुन डिस्चार्ज भएका छन्, आखिर भएको के थियो? हो, माघ 5 गते, गएको माघ 5 गते जनकपुरको जुन राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम थियो, पार्टीको कार्यक्रममा स्टेजबाट ओर्लिने क्रममा रवि लामिछानेको देब्रे खुट्टामा चोट लागेको थियो। चोटलाई सामान्य रूपमा लिँदै रवि लामिछानेले पर्सा जिल्ला अदालततिर पुगे, किनभने भोलिपल्ट पर्सा जिल्ला अदालत जानुपर्ने थियो। त्यसपछि उनी पर्सा जिल्ला अदालतबाट 6 गतेको दिन आफ्नो निर्वाचन क्षेत्र चितवन आएर उम्मेदवारी दर्ता गर्नुपर्ने पनि त्यसै दिन थियो। उनी पर्सा जिल्लाबाट चितवन आए। उनको जुन घाउ भएको थियो, चोट लागेको थियो, त्यो चोटको पेन त भइरहेको थियो, दुखेको थियो, तर रवि लामिछानेले त्यो पेनलाई, त्यो दुखाइलाई सामान्य ढङ्गबाट लिएर उनी दौडधुपमा नै निरन्तरता दिइराखे। र उनी जब चितवन 2 पुगेर आफ्नो उम्मेदवारी मनोनयन दर्ता गरे र त्यसै दिन राति जब चितवनमा राति उनलाई सुत्ने क्रममा राति असाध्यै दुखाइ चाहिँ निकै तीव्र गतिमा भइसकेपछि सहनै नसकेपछि रवि लामिछानेले चिकित्सकलाई देखाउनु पर्ने उनले आफैले आग्रह गरे। त्यो खालको महसुस गरेपछि त्यहाँनिर चिकित्सकलाई देखाइयो। चिकित्सकले केही मेडिसिन र त्यो घाउमा चाहिँ, त्यो चोटमा चाहिँ ड्रेसिङहरू गर्नको लागि सल्लाह दिए। सोही अनुरूप रवि लामिछानेले ड्रेसिङ गर्ने र केही औषधिहरू खाने क्रमलाई निरन्तरता दिएका थिए। तर उनी काठमाडौँ आए। काठमाडौँ आएपछि 9 दिनसम्म पनि त्यो जुन चोट थियो त्यो घाउ चाहिँ 19 को 20 नभएपछि, त्यो भनौँ न कम हुने खालको अवस्था नदेखेपछि रवि लामिछानेले त्यस पश्चात फेरि महाराजगञ्जमा स्थित शिक्षण अस्पताल पुगेर त्यहाँ इमर्जेन्सीमा उनले आफूलाई भर्ना गराए र त्यसपछि उनले देखाए। त्यस पश्चात चिकित्सकहरूले उनको सम्पूर्ण परीक्षणहरू गरे, अल्ट्रासाउन्ड गरियो। त्यो अल्ट्रासाउन्डबाट चाहिँ चिकित्सकले भने कि त्यहाँनिर केही सङ्क्रमणहरू केही जमेको जस्तो देखिएको छ, त्यसलाई निकाल्नुपर्ने अवस्था हुन सक्छ भनेर फेरि थप परीक्षण गरे र परीक्षण गरिसकेपछि चिकित्सकले भने रवि लामिछानेलाई तपाईँलाई सेलुलाइटिस भएको रहेछ। छाला मुनिको सङ्क्रमण तपाईँको यो देखियो, परीक्षण गर्दाखेरि तपाईँलाई सेलुलाइटिस भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ अब अस्पतालमै बस्नुहोस्, किनभने अस्पताल भनेको घरभन्दा राम्रो केयरिङ हुन्छ उपचारको लागि। र यहीँ बसेर तपाईँलाई हामीले एन्टिबायोटिक चलाउँछौँ, 48 घन्टासम्म नसा मार्फत दिनुपर्ने हुन्छ। जसरी हामी स्लाइन पानी चढाउँछौँ हो, त्यसै गरी चाहिँ नसा मार्फत हामीले एन्टिबायोटिक औषधि तपाईँलाई दिनुपर्ने हुन्छ। र 48 घन्टा एन्टिबायोटिक औषधि दिएपछि तपाईँको यो चोट, यो घाउ बिस्तारै सुक्दै गयो, निको हुँदै गयो भने तपाईँलाई हामी अनि डिस्चार्ज गर्छौँ। चिकित्सकले यो खालको सल्लाह दिइसकेपछि रवि लामिछाने त्यहाँनिर भर्ना भए। अब प्रश्न आउँछ, के हो त सेलुलाइटिस? रवि लामिछानेलाई भएको चोट के थियो? हो, सेलुलाइटिस छाला मुनि हुने एक प्रकारको सङ्क्रमण हो। जस्तो हामीलाई बाहिरी चोट लाग्छ, बाहिरी सङ्क्रमण हुनसक्छ, तर छालाभित्र यदि त्यो सङ्क्रमण गयो भयो भने त्यसलाई सेलुलाइटिस भनिन्छ। मासु र छालाको बिचमा हुने सङ्क्रमण नै सेलुलाइटिस हो। र त्यो हामीले अलिकता नेग्लिजेन्सी गऱ्यौँ भने त्यो फैलिएर मासुसम्म जान सक्छ, त्यो भोलि ब्लडमा पनि जान सक्छ, त्यो हड्डीमा पनि जान सक्छ, त्यो हो भने असाध्यै जटिल पनि हुनसक्छ। त्यस कारणले गर्दा डाक्टरले अस्पतालमै बसेर उपचार गर्दाखेरि राम्रो हुन्छ, यहीँ केयरिङ हुन्छ भनेर चाहिँ त्यो खालको सल्लाह दिएपछि रवि लामिछाने त्यसको उपचारको लागि उनी त्यहाँनिर भर्ना भए। र अहिलेको अवस्था के छ भन्दा उनको अहिलेको त्यो चोटको त्यो घाउको अवस्था चाहिँ सुक्दै गएको अवस्था रहेको छ। र सेलुलाइटिस हुँदाखेरि चाहिँ खुट्टा रातो हुने, सुनिँदै जाने र असाध्यै पेन हुने, असाध्यै दुख्ने हुन्छ। र यो चाहिँ कस्ता खालका व्यक्तिहरूलाई बढी जोखिम हुन्छ यो खालको सेलुलाइटिस हुने अवस्थाको जोखिम भन्दाखेरि ज्येष्ठ नागरिकहरूलाई हुन्छ। किन भन्दाखेरि यसको अर्को कनेक्सन चाहिँ इम्युनिटी पावरमा हुन्छ। रोग प्रतिरोधात्मक क्षमता कसको कति छ, जसको कमजोर छ त्यसलाई पनि यसले आक्रमण गर्ने सम्भावना रहन्छ। र अर्को जति पनि मधुमेह, सुगरका रोगीहरू हुन्छन्, पेसेन्टहरू हुन्छन्, उनीहरूलाई पनि सेलुलाइटिस हुने सम्भावना चाहिँ अत्याधिक रहन्छ। यो चाहिँ चिकित्सकहरूले भनेका छन् र मेडिकल साइन्सले यही नै बताउँछ। तर अहिले रवि लामिछानेको जुन सङ्क्रमण थियो त्यो सङ्क्रमणहरू पनि नियन्त्रणमा आएको र घाउ चोट पनि अहिले सुक्दै आएको, निको हुँदै आएको र सबै कुराहरू ठिकठाक भएको अवस्था देखिसकेपछि चिकित्सकले आज शिक्षण अस्पताल महाराजगञ्जबाट उनलाई डिस्चार्ज गरिदिएको छ। र यति बेला रवि लामिछाने घरमा आराम गरिरहेका छन् र अहिले चिकित्सकले नियमित त्यो घाउमा ड्रेसिङ गर्ने र केही नियमित औषधिहरू खाने केही दिनको लागि र अब आराम गर्ने भन्ने सल्लाह दिएका छन्। फलस्वरूप यति बेला रवि लामिछाने आफ्नै निवासमा अहिले आराम गरिरहेका छन्। अब प्रश्न आउँछ, रवि लामिछाने अहिले बालेन शाह त चुनावी दौडमा हिँडिरहेका छन्, अब कहिले फिट हुन्छन् त? रवि लामिछाने कहिलेबाट मैदानमा आउलान्? हो, यसको जानकारी चाहिँ हामीलाई प्राप्त भए अनुसार अहिलेको अवस्थामा चिकित्सकले जसरी औषधि मेडिसिन दिएका छन् र जसरी उपचार भएको छ, अब एक हप्तापछि रवि लामिछाने एक हप्ता 10 दिनमा उनी ठिक हुनेछन् र रवि लामिछाने फागुनको 2 गते पश्चात चाहिँ कार्यक्रमहरूमा आउने सम्भावना चाहिँ निरन्तर रहेको छ भन्ने जानकारी पनि हामीलाई प्राप्त भएको छ। र रवि लामिछाने अवश्य पनि कार्यक्रमहरूमा देखा पर्नेछन्, उनी हिँड्नेछन् र स्थानीय व्यक्तिहरूलाई, ठाउँ ठाउँका विभिन्न स्थानीय व्यक्तिहरूलाई उनी अवश्य पनि सम्बोधन पनि गर्नेछन् र भेटघाट पनि रवि लामिछानेले गर्ने नै छन्। र विशेषतः 7वटा प्रदेशमध्ये मधेस प्रदेशमा रवि लामिछाने र बालेन शाह सँगै एउटै स्टेजमा उभिएर एउटा कार्यक्रम भइसकेको छ। अब 6वटा प्रदेशहरू बाँकी छन्, ती 6वटै प्रदेशमा रवि लामिछाने र बालेन शाहको संयुक्त सम्बोधनको कार्यक्रमहरू पनि रहेको छ। त्यसको जानकारी हामीलाई प्राप्त भएको छ र त्यसको तयारी पनि यति बेला व्यापक रूपमा भइरहेको छ। र अब छिट्टै सर्वप्रथम अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले ब्लू प्रिन्ट घोषणापत्र मेनिफेस्टो अब बाहिर ल्याउने तयारी पनि गरिरहेको छ। त दर्शकवृन्द, रवि लामिछानेको स्वास्थ्य अवस्थाको बारेमा यहाँहरूलाई हामीले अपडेट गराइसक्यौँ। अब अलिकति हामी कानुनी प्रसङ्ग जोडिहाल्छौँ। आखिर के भएको हो कानुनी झमेला? महान्यायाधिवक्ताको कार्यालयले गर्न खोजेको के हो? अहिले रूपन्देही जिल्ला अदालतले भनेको के हो? रिट निवेदकहरूले सर्वोच्च अदालतमा दिएको रिट निवेदन के हो भन्ने विषय प्रसङ्ग अलिकति यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। जिल्ला अदालत रूपन्देहीले सर्वोच्च अदालतमा विचाराधीन रिट निवेदनको टुङ्गो लागेपछि मात्र रवि लामिछाने विरुद्ध पेश भएको आरोपपत्र संशोधनको निवेदन पेश गर्न सरकारी वकिललाई आदेश दिएको छ भन्ने समाचार आज यत्रतत्र सर्वत्र अनलाइनहरूमा र सामाजिक सञ्जालमा पनि देखियो। विषय के हो भन्दा स्मरण गरौँ, आरोपपत्र संशोधनको स्वीकृति विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। तीनजना व्यक्तिहरूले रिट निवेदन हालेका छन् र ती तीनजना व्यक्तिहरूमा रहेका छन् वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अर्का कानुनका विद्यार्थी छन् आयुष र युवराज सफल। भर्खरै मात्र 2-4 दिनको हिरासत बसाइपछि आज हाजिरी जमानीमा उनी अहिले हिरासत मुक्त भएका छन् युवराज सफल। र विगतमा पनि रवि लामिछाने विरुद्ध पटक पटक विभिन्न किसिमका मुद्दाहरू हाल्दै दर्ता गराउँदै आएका व्यक्ति हुन् युवराज सफल। हो, यी तीनजना व्यक्तिहरूले तीनवटा रिट निवेदन सर्वोच्च अदालतमा दिएका थिए, निवेदन दिएका थिए र त्यो निवेदन दर्ता पनि अदालत प्रशासनले गरेको थियो। घटना चाहिँ यो। अब महान्यायाधिवक्ताको कार्यालयले गरेको के थियो, एटर्नी जनरलको कार्यालयले गरेको के थियो भन्दा महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछानेको आरोप पत्रमा कस्तो संशोधनका लागि निवेदन पेश गरेको थियो भने सहकारी ठगीको मुद्दालाई यथावत राख्ने हो। रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी र विभिन्न किसिमका विश्लेषकहरूले भन्दै आएको कुरा पनि त्यही नै हो। सहकारीको विषयमा ठिक छ, धेरै पीडितहरू छन्, तर अब सहकारी सम्पूर्ण देशैभरिको सहकारी ठग्ने रवि लामिछाने जस्तो गरियो, खैर सहकारी ठगीको विषयको मुद्दा यथावत ठिकै छ, किनभने सहकारी पीडितलाई आफ्नो डुबेको रकमको कुरासँग सरोकार छ। तर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा जसरी रवि लामिछानेले लगायो, ओली नेतृत्वको सरकारले, रवि लामिछानेले अस्ति जनकपुरमा पनि भने बच्चालाई ताकी ताकी छाती र टाउकोमा गोली हानेर हत्या गरेको सरकारले लगाएको मुद्दाले म फेरि भोलि जेल परौँला, कुनै चिन्ता छैन, किनभने अब देशले नेपालले अहिले बालेन शाह चाहिँ पाइसकेको छ। हो, त्यो सरकार हेलिकप्टरबाट बालुवाटारमा हेलिकप्टर चढेर टाप कसेको थियो। त त्यही सरकारले मुद्दा हालेको थियो। कुन मुद्दा भन्दा विषय उठेको थियो सहकारी ठगीको, तर उसले थप गरियो सङ्गठित अपराध पनि दर्ता गराएरै छाड्यो, अनि सम्पत्ति शुद्धिकरणको मुद्दा पनि दर्ता गराएरै छाड्यो। अब के के गरो, कसो कसो गरो त्यो सरकारले यहाँहरूलाई सर्वविदित नै छ। हो, त अहिले महान्यायाधिवक्ताको कार्यालयले गरेको के हो भने सहकारी ठगीको मुद्दालाई यथावत राख्ने, तर रवि लामिछानेको राजनीतिक भविष्य समाप्त पार्नको लागि प्रतिशोधपूर्ण, किनभने प्रमाण त कतिपय प्रमाण त फेकै फेक भनेर आइसकेको छ, त्यस कारणले गर्दा प्रतिशोधपूर्ण ढङ्गबाट लगाइएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको जुन अभियोग छ त्यो फिर्ता गरी पाऊँ भन्दै सरकारी वकिलको कार्यालयलाई चाहिँ निवेदन दिन लगाएको र सरकारी वकिलको कार्यालयले अदालतमा निवेदन दिँदाखेरि जिल्ला अदालत रूपन्देहीले सर्वोच्च अदालतमा विचाराधीन रिट निवेदनको टुङ्गो लागेपछि मात्र यो निवेदन चाहिँ दिनु, अहिले यो चाहिँ लिन सकिन्न, यो निवेदन अहिले लिन सकिन्न भन्ने यो खालको आदेश दिएको भन्ने कुरा चाहिँ यति बेला आएको छ। र अब घटना के थियो भनेर हामीले स्मरण गर्दाखेरि गत माघ 6 गते नै सुनवाई भएको थियो यो विषयमा। त्यसै दिनको बेन्चबाट न्यायाधीश श्यामलाल घिमिरेको इजलासले सर्वोच्च अदालतमा परेको रिट विचाराधीन नै रहेको बुझिन आएकाले त्यसको अन्तरिम आदेशको विषयमा अन्तिम टुङ्गो लागेपछि मात्र आरोपपत्र संशोधनका लागि पेश गर्नु, अहिले पेश नगर्नु भनेर सरकारी वकिललाई अदालतले भनेको थियो र त्यो कुरा अहिले बाहिर सार्वजनिक भएको छ। र सर्वोच्च अदालतको रिटको चाहिँ टुङ्गो नलागिकन भनेर जिल्ला अदालतले किन भन्यो भन्दा हो, जुन तीनजना व्यक्तिहरू थिए, जुन रिट निवेदकहरू थिए, जस्तो कि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष र युवराज सफल हो, उनीहरूले दिएको रिट जुन सर्वोच्च अदालतमा छ त्यसको टुङ्गो नलागिकन तपाईँहरूले यो निवेदन चाहिँ यहाँ पेश नगर्नुहोस् जिल्लामा भनेर जिल्ला अदालतले सरकारी वकिलहरूलाई भनेको हो। घटना चाहिँ यही नै हो। र अब महान्यायाधिवक्ताको कार्यालयले मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36लाई कोड गरेको छ। त्यो जुन फिर्ता लिएको छ दफा 36लाई कोड गरेको छ भने त्यस्तै गरी रिट निवेदक यी तीनजनाले चाहिँ कुन दफालाई कोड गरेका छन् भन्दाखेरि 116 दफालाई कोड गरेका छन् र दुवै पक्षले चाहिँ मुलुकी फौजदारी कार्यविधि संहितालाई नै हवाला दिएका छन्। त यसले के देखाइरहेको छ भन्दाखेरि अहिले पनि यी जो रिट निवेदकहरू छन्, यी रिट निवेदकहरू रवि लामिछानेको विषयमा विगतदेखि अहिलेसम्म नै कहीँ न कहीँ कनेक्सनमा छन्। जस्तो युवराज सफलले पनि पटक पटक यस्ता खालका मुद्दाहरू रवि लामिछानेलाई लगाउँदै आएका छन्। यसमा फेरि हामीले कुनै पनि विषयमा हामी बोल्न चाहँदैनौँ। र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी पनि सहकारी पीडितको पक्षबाटका एकजना अधिवक्ता हुन् र अर्का यी आयुष उनी एउटा कानुनको विद्यार्थी हुन् र उनीहरूले चाहिँ यो रिट निवेदन चाहिँ त्यहाँनिर दर्ता गराएका छन्।
अब यो विषय कहाँसम्म जान्छ, कसरी जान्छ त्यो हामीलाई थाहा छैन। हामीले के चाहिँ भनिरहेका छौँ भने आज हाम्रो देशमा हेर्नुहोस् है, यो एउटा ठुलो विडम्बना हो र यो दुःखका साथ तपाईँ हामीले भन्नुपर्ने हुन्छ कि हाम्रो देशमा सुरुमा थुन अनि प्रमाण खोज, यो हेरी हेरिकन, मान्छे हेरिकन हेर्नुहोस् है, कतिपय नेपाली कङ्ग्रेससँग आबद्ध व्यक्तिहरू सहकारी ठगीको विषयमा कसरी उन्मुक्ति पाएर अहिले पनि खुलेआम हिँडिरहेका छन्। कतिपय नेकपा एमालेसँग जोडिएका व्यक्तिहरूलाई कस्तो किसिमको मुद्दा लाग्यो, अदालतमा कसरी पेश गरियो, प्रहरीले कसरी अनुसन्धान गर्यो प्रष्ट छ, सरकारले कतिसम्म व्यवहार गर्यो प्रष्ट छ। तर यति हुँदा हुँदै पनि अहिले यो खालका परिदृश्यहरू फेरि पनि सुरु भएका छन्। पक्राउ पुर्जी प्रहरीले लिने, नेकपा एमालेसँग जोडिएको व्यक्ति हो भन्दैमा अनि उनका श्रीमानले भन्छन् मेरी श्रीमतीलाई कहाँ पक्राउ पुर्जी छ, मसँग घरैमा छन्, ल पक्रेर देखाउ त भनेर श्रीमानले खुलेआम च्यालेन्ज गर्ने, प्रहरीले नसमात्ने, उनी त्यत्तिकै रहिरहने अनि एकैपटक अदालत पुग्ने, केही लाख धरौटीमा अदालतले छाड्ने आदेश दिने, सिद्धियो। नेपाली कङ्ग्रेसका कतिपय नेताहरूको अनुसन्धान नै नहुने, कहिले सिआइबीले 2 घन्टा बोलाएको कुरोलाई पनि हिमालभन्दा ठुलो, पहाडभन्दा ठुलो चाहिँ इस्यु जस्तो बनाउने काङ्ग्रेसका केही लिडरहरूले। त यो किसिमको कानुनी विभेद, राज्यले गर्ने विभेद अहिले पनि कहीँ कतै कसैको साइकोलोजी मनोविज्ञानमा छ कि भन्ने आशंका चाहिँ देखिन्छ। यो के हो हामीलाई थाहा छैन। कानुनी प्रोसेस अनुसार जिल्ला अदालतले सर्वोच्चले टुङ्ग्याओस् भनेर भन्नु असाध्यै कानुन सम्मत छ, फेरि अदालतको कुरो हो। तर जसरी यहाँनिर चाहिँ एकपछि अर्को गर्दै ला रवि लामिछाने उठी पो हाल्छन् कि, बिताइ पो हाल्छन् कि, राजनीतिक रूपमा सिद्ध्याइ पो हाल्छन् कि, जनताले मन पराएर अब केही न केही भइ पो हाल्छ कि भनेर जुन किसिमको एउटा आत्तिने प्रवृत्ति देखिएको छ, अर्थात् भनौँ शेरबहादुर देउवाको घरमा देखिएका त्यत्रा पैसाको विरुद्धमा सम्पत्ति शुद्धिकरणको मुद्दा लिएर यिनै पात्रहरू फेरि पुग्दैनन्, यिनीहरू जाँदैनन्। जानु पर्यो, दर्ता गर्नु पर्यो। शेरबहादुर देउवा मात्र होइन, दीपक खड्का लगायत थुप्रै नेताहरूको जुन घटनाहरू देखिएको छ, जुन अलिसान जीवनहरू छ, जसरी व्यतीत गरिरहेका छन्, हाल्नु पर्यो नि। अर्को चाहिँ हाल्नै नहाल्ने, खालि एउटै व्यक्तिको पछि लाग्नु भनेको यहाँ आशंका देखिन्छ। सबैले हाल्नु पर्यो। जसका जीवनशैलीहरू बडा गजबका साथ सोचेभन्दा बढी किसिमले जसरी व्यतीत भइरहेका छन् उनीहरूलाई पनि हाल्नु पर्यो, सबैलाई हेर्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो खालका परिदृश्यहरू अहिले पनि देखिरहेका छन् र अदालतले जे गरेको छ कानुन सम्मतै गरिरहेको छ। किनभने जिल्ला अदालतले सर्वोच्चको नटुङ्गी गर्न त मिलेन होला, हामी कानुनका जानकार होइनौँ, तर सामान्य कानुनको सिद्धान्तले त त्यही नै भन्छ। र हाम्रो मुलुकमा चाहिँ प्रमाण नभेटिकन, प्रमाणको कन्फर्म नभइकन सुरुमै पक्राउ गर्ने, हिरासतमा राख्ने, दुःख दिने अनि पछि प्रमाण भेटिएन भने सकियो। त्यसैले पहिला पक्राउ कि पहिला मुद्दा कि पहिला प्रमाण भन्ने यो विश्वव्यापी एउटा सिद्धान्त छ। पहिला प्रमाण अनि मुद्दा। मुद्दा जसको पनि जहाँ पनि दर्ता भइहाल्ने, खालि दुःख दिने, यो पनि हुनु भएन। प्रमाण त हेर्नु पर्यो। अब जुन हस्ताक्षरको कुरा आएको थियो त्यो हस्ताक्षर त नक्कली भन्ने आइसक्यो, त्यो त विधि विज्ञान प्रयोगशालाले नक्कली भनिसक्यो। अब अरू चिजहरू के के हुन्, यो रवि लामिछानेको मात्र विषयमा हामी भनिरहेका छैनौँ। कतिपय यस्ता विषयहरू छन्, सुरुमा पक्राउ गर्ने, दुःख दिइहाल्ने, पछि प्रमाण नपुग्ने अनि अदालतले चाहिँ उनीहरूलाई धरौटीमा अथवा हाजिरी जमानीमा रिहा गरिदिने। यो तरिका ठिक भएन। यदि कानुनमा त्यस्तो व्यवस्था छ भने अब यस्ता कानुनलाई सच्याउनु पनि आवश्यक छ। हामी हेरौँ त युरोप अमेरिकामा लोकतान्त्रिक देशहरूमा हामी हेरौँ, सुरुमा प्रमाण नै कलेक्सन गरिन्छ। हो, त्यस्तै अवस्थामा जस्तै कोही व्यक्ति चाहिँ अब बस्दाखेरि बाहिर घुम्दाखेरि उसले चाहिँ एउटा कुनै शासनमा बसेको छ, कुनै सत्तामा बसेको छ, ऊ शक्तिशाली छ र उसले प्रमाणहरू मेटाउन सक्ने दम राख्छ, त्यो खालको एक्सिस छ भनेदेखि चाहिँ सुरुमा पक्राउ गर्नु पर्यो। होइन भनेदेखि त यो त शासन र सत्तामा भएकाहरूले चाहिँ जे चाह्यो त्यही हुन्छ, जो निरीह हुन्छ त्यसलाई चाहिँ पक्राउ गरिहाल्ने अवस्था हुन्छ। रवि लामिछानेकै विषयमा सार्वजनिक लेखा समितिमा नेपाल प्रहरीका प्रमुखले बोलेका होइनन्, त्यो त रेकर्ड छ, त संसार आएको छ, सबैतिर आएको छ। रवि लामिछानेको विरुद्धमा काहीँ पनि किटानी जारी छैन भने होइन। अनि जब रवि लामिछाने सत्ताबाट बाहिरिन्छन् अनि सबै दोष, सबै जाहेरी, सबै अपराधका अभियोग हो। त्यस कारणले गर्दाखेरि यो यति कुसंस्कार हाम्रो मुलुकमा छ, निर्धा मान्छेलाई दबाउने, पेल्ने, जब शासन र सत्ताको शक्ति आफ्नो हातमा हुँदैन, त्यो मान्छे गयो, सकियो। शासन हुन्जेली, शासनमा जोडिउन्जेली जुनसुकै क्रियाकलाप गरे पनि केही नहुने, त्यहाँबाट बाहिर जाने बित्तिकै अनि के हुने भन्दाखेरि अनि चाहिँ विभिन्न खालका अभियोग लाग्ने, मुद्दा लाग्ने, अनि विभिन्न किसिमका कानुनी दुर्व्यवहार समेत हुने। त्यसैले त सत्ताभन्दा बाहिर गयो भने आफूले गरेका क्रियाकलापमा फसिने पो हो कि वा केही अरू नै कुराहरू ल्याएर जोड्ने पो हुन् कि भनेर अनि कुर्सीमा टाँसिएको टाँसिए, टाँसिएको टाँसिए, कुनै पनि हालतमा देश जनता भाँडमै जाओस् तर आफ्नो कुर्सी नछाड्ने हो। नेताहरूको त्यो दिमागमा केही नेताहरूको जुन चल्छ नि कहिलेकाहीँ, यो कारणै यही हो। तर हामीले कानुनमा, लमा हामीले फेयर रूपमा अगाडि बढ्यौँ भने यो खालको स्थिति हुँदैन। खैर, घटनाक्रम यही हो। रिट निवेदन दिने व्यक्तिहरू उहाँहरू नै हो, उहाँहरूले नै रिट निवेदन दिनुभएको छ। अब सर्वोच्चले यसलाई कसरी लिन्छ, के तरिकाले लिन्छ, सहकारी ठगीको विषयमा हामी पनि केही बोल्दैनौँ। तर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको विषयमा यदि रवि लामिछानेलाई मुद्दा लाग्छ भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एउटा लिस्ट बनाउनुपर्छ, अन्य दलहरूले पनि लिस्ट बनाउनु पर्ने स्थिति हुनसक्छ र आम सचेत नागरिकले पनि लिस्ट बनाउनु पर्ने हुनसक्छ, बुद्धिजीवीहरूले पनि, विश्लेषकहरूले पनि, र जसलाई यो देशको माया र मोह छ र जो निष्पक्ष रूपमा देशलाई माया गर्छ उनीहरूले पनि अब लिस्ट बनाएर खोजी खोजी अब मुद्दा हाल्नुपर्छ र मुद्दा दर्ता पनि हुनुपर्छ हरेकको हो। यो भयो भने के हुन्छ? त्यसै कारणले गर्दाखेरि आँखै अगाडि 3 दिनसम्म नोट जलेका छन् कसै कसैका घरमा, देखिएको छ। तर यहाँ त कोही पनि रिट लिएर जाँदैन, कोही पनि निवेदन लिएर जाँदैन, कोही पनि मुद्दा लिएर जाँदैन, कसैले पनि त्यो आँट पनि गर्न सक्दैन। त्यस कारणले गर्दा त विधिको शासन, सुशासन, कानुनी शासन र सबैलाई समानता। आजको संविधानभित्र सबै तपाईँ हामी सबै कुनै पनि पेसा, सङ्घ संस्था, आर्थिक अवस्था जुनसुकै होस्, बौद्धिक अवस्था, शिक्षाको अवस्था जे होस्, सबै समान छौँ हामी, चाहे हामी दूर दराजमा बस्नेहरू हौँ, चाहे सहरमा बस्ने हौँ। आजको विद्यमान कानुनले त्यो गरेको छ। त्यसैले आज हामी जुन बोलिरहेका छौँ, हामीले पनि खबरदारी गरिरहेका छौँ सुशासनको पक्षमा, भ्रष्टाचार विरुद्धको अभियानमा एक हुनुपर्छ भन्ने पक्षमा, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा, कानुनी राज्यको पक्षमा हामीले यो बहस गरिरहेका छौँ। त्यसैले गर्दा प्रमाण अघि कि मुद्दा अघि, यो बहुत जटिल विषय छ, धेरै नै जटिल विषय छ। मान्छे हेरिकन यो खालको व्यवहारहरू जुन भएको घटनाक्रमहरूले विगतमा जुन पुष्टि गरिसकेको छ, यसमा अब आउने नयाँ जनादेशबाट बन्ने सरकार चाहिँ यसमा गम्भीर हुनैपर्छ। आम नागरिक र निरीह व्यक्तिलाई पीडित बनाउने कानुन यदि छ भने पनि संशोधन गर्नु आवश्यक छ। हस् त दर्शकवृन्द, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। देश र जनतालाई शिरोधार्य गरौँ भन्दै यो भिडियोबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्। नमस्कार।